हरियाली जंगल, प्राकृतिक ताल र खोलाले घेरिएको धुमैया जलाधार क्षेत्रको प्राकृतिक सौन्दर्य आफैमा आकर्षक रहेको छ। यही प्राकृतिक सम्पदालाई संरक्षण गर्दै सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समूहको सहभागितामा धुमैया जलाधार पार्क निर्माण गरिएको हो। पार्कमा रहेका प्राकृतिक ताल तथा खोलाहरूलाई संरक्षण गरिएको छ भने पर्यटकलाई लक्षित गर्दै ढुङ्गेधारा, ट्री हाउस लगायतका संरचना निर्माण भएपछि पर्यटकको रोजाई बन्न थालेको हो।
हामीले सामान्य यहाँ रहेको प्राकृतिक पोखरीलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्यौँ, चेक ड्याम गरेर, र एउटा चाहिँ टहरो र दुईटा गोलघर हाल्यौँ। र त्यसै गरी हाम्रो फेरि पुनः यो चाहिँ पार्क अलि चल्दै गइसकेपछि, पर्यटकहरूको चाप बढ्दै गइसकेपछि हाम्रो सम्वर्धन परियोजनाबाट पनि हामीलाई 13,12,840 रुपियाँ प्राप्त भयो र समूहको तर्फबाट पनि हामीले 7 लाख रुपियाँ लगानी गरेर अन्य यहाँ तपाईँको यो तारबारका टोयलेटहरू भए, 3वटा गोलघरहरू भए, बस्ने बेन्चहरू भए, अनि त्यसपछि यो ट्री हाउसहरू हामीले बनायौँ। र अहिले जो दैनिक हाम्रो यस पार्कमा 150देखि 200 जति पर्यटकहरू आउने गर्नुभएको छ।
धुमैया जलाधार क्षेत्रमा रहेका प्राकृतिक स्रोत र जैविक विविधतालाई संरक्षण गर्नु नै यस पार्कको मुख्य उद्देश्य रहेको छ। 2080 सालमा सामुदायिक वनको 7 लाखबाट सुरु गरिएको यो अभियानले अहिले पछिल्लो समय राप्ती सोनारी गाउँपालिका, पर्यटन कार्यालय कोहलपुर र सम्वर्धन परियोजनाको सहयोग भएसँगै वन संरक्षणसँगै स्थानीय उपभोक्तालाई रोजगारी र आय आर्जनको अवसर पनि सिर्जना भएको छ।
प्राकृतिक भएको हुनाले हाम्रो प्राय बाहिरबाट आउने जनसङ्ख्या धेरै हुन्छ। अनि यहाँ हामीले प्राय अब यो उसको भूगोलको हिसाबले गर्दा अलिअलि कहीँ कङ्क्रिट गरे होला, नत्र हाम्रो प्राय उसको छ हरूको हामीले बनाएका छौँ। हाम्रो यहाँ दैनिक बढी चल्ने भनेको वैशाख जेठ असारको महिना 3-4 महिना हाम्रो यहाँ बढी हुन्छ। दैनिक 200-250 300 मान्छे आउँछन् यहाँ। हाम्रो यहाँ यो रोजगारको लागि अब हामीले पहिले 11जना समिति छ, 11जना समितिमा सल्लाह गरेर हामीले 4जना, एकजना टिकट काट्ने हाम्रो विपन्न परिवारको एकजना अङ्कल हुनुहुन्छ, उहाँलाई राखेका छौँ। अनि 3जना अरू भाइ हुनुहुन्छ गरेर 4जना हाम्रो यहाँ रोजगारको लागि 4जनाले रोजगार पाएका छन् हाम्रो यो उपभोक्ताबाट।
पार्क निर्माणमा यहाँको जैविक विविधतालाई मुख्य आधार बनाइएको छ। वन, पानीका मुहान, ताल तथा खोलाको संरक्षण गर्दै पर्यटकीय गतिविधिहरूलाई अगाडि बढाइएको छ। यहाँ बाघको प्रतिमा, ट्री हाउस, ढुङ्गे धारा मुख्य आकर्षकका रूपमा रहेका छन्। यहाँ शुद्ध खानेपानीको पनि व्यवस्था गरिएको छ भने यस्ता गतिविधिले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ।
समूहले सञ्चालनमा ल्याएको रहेछ र सम्वर्धन परियोजनाले यो कल खोलेको बेलामा चाहिँ उहाँले पनि प्रपोजल राइट गर्नुभयो र प्रपोजलमा छनौट हुन सफल हुनुभयो र खास गरी सम्वर्धन परियोजनालाई पनि यस्तो ठाउँमा चाहिँ लगानी गर्दा यहाँको चाहिँ विकास वृद्धि विकास गर्न पाउँदा चाहिँ सम्वर्धन परियोजनालाई पनि एउटा चाहिँ गौरव चाहिँ महसुस भएको छ र यहाँको स्थानीय समुदायलाई पनि सम्वर्धन परियोजनाले गरेको सहयोगप्रति चाहिँ साह्रै आभारी हुनुहुन्छ। उहाँले जसरी चाहिँ पर्यटकलाई यहाँ चाहिँ भित्र्याउन सकेर उहाँहरू स्वरोजगार हुनका निमित्त पनि सम्वर्धन परियोजनाले गरेको सहयोगले इट्टामा इट्टा थप्ने काम चाहिँ गरेको चाहिँ हामीले महसुस गरेका छौँ।
जैविक विविधताको संरक्षणसँगै स्थानीय समुदायको आर्थिक विकास र पर्यटन प्रवर्धनलाई जोडेर निर्माण गरिएको धुमैया जलाधार पार्क अहिले राप्ती सोनारीको नयाँ पर्यटकीय गन्तव्य बन्न थालेको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, धुमैया जलाधार प्राकृतिक पार्क, बाँके।